आन्तरिक घरेलु राजनीतिका कारण केही समयदेखि अशान्त रहेको फ्रान्सको राजधानी पेरिस सहरमा 33औं ग्रीष्मकालीन ओलम्पिक निकै भव्यताका साथ सुरु भएको छ। पेरिसको सेन नदीमा हजारौं खेलाडीलाई डुङ्गामा मार्च पास गराएर अन्य ओलम्पिक भन्दा धेरै फरक तरिकाले पहिलो पटक रङ्गशाला बाहिर खुल्ला रूपमा ओलम्पिक उद्घाटन गरियो। ठूलो अवसरसँगै पेरिसका लागि यो प्रतियोगिता सम्पन्न गर्न भने अनेकौं चुनौतीको सामना गर्नु परेको छ। उद्घाटनको पूर्व सन्ध्यामा पेरिसको रेल नेटवर्कमा ठूलो आगजनी गर्दै आक्रमण गरिएको छ भने विभिन्न प्रकारका आक्रमणका धम्कीको सामना गर्नु परिरहेको छ। त्यही कारण यस पटकको ओलम्पिकमा पनि धेरैले सन् 1972को म्युनिख ओलम्पिकको स्मरण गरिरहेका छन्। त्यतिबेला प्यालेस्टिनी मुक्ति सङ्गठनको समूह ब्ल्याक सेप्टेम्बरले इजरायली जेलमा रहेका आफ्ना 234 बन्दीको रिहाईको माग गर्दै 11 जना इजरायली खेलाडीको हत्या गरेको थियो। पछि इजरायलको जासुसी संस्था मोसादले 20 वर्ष लगाएर त्यसको बदला लिएको थियो। अहिले पनि इजरायल हमास युद्ध चलिरहेको छ र ओलम्पिकमा इजरायली खेलाडी आफ्नै राष्ट्रिय सुरक्षासहित पेरिस पुगेका छन्। प्यालेस्टाइनले भने ओलम्पिकमा इजरायली सहभागिताको विरोध गरिरहेको छ। यी सबै परिदृश्यमा आखिर कस्तो होला त पेरिस ओलम्पिक? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी फ्रान्सको राजधानी पेरिसमा सुरु भएको 33औं ग्रीष्मकालीन ओलम्पिकको आयोजना कसरी हुँदैछ, आज हामी यसै विषयमा विशेष चर्चा गर्नेछौँ। निकै ठूलो डर र त्रासबीच विश्व खेलकुदको सबैभन्दा ठूलो मेला 33औं ग्रीष्मकालीन ओलम्पिक अर्थात् पेरिस ओलम्पिक 2024 को भव्य उद्घाटन भएको छ। उद्घाटनको पूर्व सन्ध्यामा पेरिसको रेल सञ्जालमा भएको आक्रमणका कारण यो समारोह पनि प्रभावित हुने हो कि भन्ने निकै ठूलो चिन्ता थियो। तर यस्तो चिन्ताका बीच पहिलो पटक रङ्गशाला बाहिर ओलम्पिकको फरक र भव्य समारोह आयोजना गरेर फ्रान्सले इतिहास रचेको छ। एकातिर फ्रान्समा जारी राजनीतिक सङ्कटका कारण आन्तरिक रूपमा प्रदर्शनहरू जारी छन् भने अर्कोतर्फ विभिन्न प्रकारका आतंकवादी आक्रमणको त्रास पनि यस पटकको ओलम्पिकमा त्यत्तिकै छ। फ्रान्स र स्विट्जरल्यान्डको सिमानामा रहेको विमानस्थलमा पनि बम राखिएको अफवाह फैलिएपछि अहिले पनि पेरिसमा त्रासकै बीचमा खेलहरू भइरहेका छन्। त्यसो त उद्घाटन समारोहमा रेलबाट पेरिस आउने तयारी गरिरहेका बेलायतका प्रधानमन्त्री केयर स्टारमरले समेत पेरिसमा भएको आक्रमणपछि आफ्नो सडक यात्रा रद्द गरेर जहाजबाट पेरिस आएका थिए। कडा सुरक्षा बीच पनि पेरिस ओलम्पिक 2024 को उद्घाटन समारोहको अघिल्लो दिन फ्रान्समा द्रुत गतिका रेलहरूको सञ्जालमा श्रृङ्खलाबद्ध विस्फोट भए र त्यसबाट रेलमा ठूलो आगजनी भयो। सरकारी रेल कम्पनी SNCFले रेल सञ्जाललाई ठप्प पार्ने उद्देश्यले ठूलो आक्रमण भएको जनाएको छ। आगजनीबाट घटनापछि रेलवे सेवा र धेरै यात्रुहरू प्रभावित भएका थिए। अहिलेसम्म घटना कसले र किन गराएको भन्ने नखुले पनि यसमा इजरायल हमास बीचको युद्धको प्रभाव परेको हुन सक्ने अनुमान धेरैको छ। यो आक्रमणबाट झण्डै 8 लाख यात्रु प्रभावित भएका छन्। पेरिस र लन्डन बीच चल्ने युरोस्टार रेल सेवा पनि प्रभावित भएको छ। युरोस्टारका 4 मध्ये एउटा सेवा सोमबारसम्मका लागि स्थगित गरिएको छ। ओलम्पिक उद्घाटनका क्रममा शुक्रबार सार्वजनिक बिदा दिएकाले पनि रेलमा यात्रुहरूको चाप बढी थियो। FNCFका अनुसार ठूलो आक्रमणबाट राजधानी पेरिसलाई उत्तर, पूर्व र दक्षिण पश्चिमका सहरहरूसँग जोड्ने रेलवे लाइनका सिग्नल बक्सहरूमा क्षति पुगेको छ। दक्षिणतिरको एउटा रेलवे लाइनमा गर्न खोजिएको आक्रमण भने सुरक्षा अधिकारीहरूले विफल पारेका थिए। फ्रान्सका यातायात मन्त्रीले घटनाको निन्दा गर्दै यसले फ्रान्सलाई बदनाम गराउन रचिएको सुनियोजित दुर्भावनापूर्ण कार्य भनेका छन्। फ्रान्सेली खेलकुद मन्त्रीले उक्त आक्रमणलाई खेल र खेलाडीमाथिको आक्रमण भनेकी छन्। उनले यो आक्रमणले खेलमा भने कुनै असर नपर्ने बताएकी छन्। फ्रान्सले ओलम्पिकको उद्घाटन समारोह तथा प्रतियोगिताभरि अभूतपूर्व सुरक्षा व्यवस्था गर्ने बाचा गरेको छ। फ्रान्सका प्रधानमन्त्री ग्याब्रियल आटालले सन् 2024 को प्रारम्भतिर गुप्तचर निकाय मार्फत फ्रान्स विरुद्ध गरिएका दुईवटा षड्यन्त्र विफल बनाएको दावी गरेका छन्। उनले यी षड्यन्त्र संदिग्ध इस्लामिक लडाकुहरूले गरेको पनि दावी गरेका छन्। ओलम्पिकको उद्घाटन तथा खेलकुदको सुरक्षित सञ्चालनका लागि 30 देखि 45 हजार सुरक्षाकर्मी परिचालन गरिएका छन्।
गत मे महिनामा ओलम्पिक्सको टर्च रिलेमा आक्रमण गर्ने योजना बनाएको आशंकामा बोर्डोमा एकजनालाई पक्राउ गरिएको थियो। ओलम्पिक्समा फुटबल खेल हुने एउटा रङ्गशालामा आक्रमण गर्ने योजना बनाएको आशंकामा देशको दक्षिणी भागबाट अर्का एक व्यक्ति पक्राउ परेका थिए। मध्य पेरिसमा रहेको सेन नदीसँगैको क्षेत्रमा आतंकवाद विरोधी परिधि बनाइएको छ। त्यहाँ प्रवेश गर्नका लागि विशेष प्रवेश पास लिनुपर्ने व्यवस्था गरिएको छ। यति धेरै सुरक्षा घेराको बीचमा पहिलो पटक स्टेडियम बाहिर, त्यो पनि सेन नदीमा उद्घाटन समारोह आयोजना गर्दै पेरिसले ओलम्पिक्सको इतिहासमा नयाँ कीर्तिमान बनाएको छ। एक शताब्दीपछि ओलम्पिक पेरिस फर्कँदा यसपटक अहिलेसम्म भएको भन्दा फरक शैलीमा उद्घाटन भयो। उद्घाटन समारोह पेरिसको सेन नदीमा आयोजना गरिएको थियो, जहाँ विश्वका 206 राष्ट्रका खेलाडीहरू विभिन्न शैलीका डुङ्गा चढेर मार्च पासमा सहभागी भएका थिए। 85वटा डुङ्गा चढेर खेलाडीहरूले मार्च पास गरेका थिए। परेड कुल 6 किलोमिटरको दूरीमा चलेको थियो। यसको मतलब यो दूरीमा रहनेले उद्घाटन समारोह प्रत्यक्ष हेरेका थिए। उद्घाटन समारोहमा 3 लाख दर्शक र अतिथिहरू उपस्थित थिए। सेन नदीमा हुने उद्घाटन समारोह हेर्न पहिला 6 लाख दर्शकलाई निशुल्क टिकट दिने योजना थियो, तर सरकारले ड्रोन आक्रमणको जोखिमलाई दृष्टिगत गर्दै दर्शकको संख्या 3 लाख बनाएको छ। तीमध्ये 2,20,000 जना निम्तो गरिएका पाहुना थिए भने करिब 1 लाख जना टिकट किनेर हेर्न जाने दर्शक थिए। उद्घाटन समारोहमा हल्का वर्षा भए पनि त्यसले समारोहलाई खासै प्रभाव पार्न सकेन। फ्रान्सेली राष्ट्रपति इम्यानुअल म्याक्रोनले 33औं समर ओलम्पिकको उद्घाटन भएको घोषणा गरेका थिए। फ्रान्सेली जुडो खेलाडी टेडी रिनर र स्प्रिन्टर मारिए जोस पेरेकले ओलम्पिक फ्लेम बाले। उद्घाटन समारोहमा चर्चित गायिका लेडी गागा, सेलिन डियोन लगायतले प्रस्तुति दिएका थिए। यस्तै उद्घाटनमा French football legend Zinedine Zidane, tennis star Rafael Nadal लगायत सहभागी थिए। पेरिस ओलम्पिकको उद्घाटन समारोहको मार्च पासमा नेपालको झण्डा टेबल टेनिसका खेलाडी स्यान्टु श्रेष्ठ र जुडोकी मनिता श्रेष्ठ प्रधानले बोकेका थिए। उद्घाटन समारोहमा नेपाल, नामिबिया र नाउरका खेलाडी एउटै डुङ्गामा चढेका थिए। स्यान्टु र मनिता सहित पौडी खेलाडी एलेक्स शाह, ब्याडमिन्टनका प्रिन्स दाहाल, नेपाली टोलीका सेफ्टी मिसिन टङ्कलाल घिसिङ लगायत डुङ्गामा सैर गरेका थिए। यो प्रतिस्पर्धामा 7 जना नेपाली खेलाडीले आफ्नो प्रतिभा देखाउनेछन्। पेरिस ओलम्पिकमा विश्वका 10,714 खेलाडीले 32 खेलका 329 इभेन्टमा प्रतिस्पर्धा गर्दैछन्। पेरिस ओलम्पिकको उद्घाटन समारोह अघि नै फुटबल, रग्बी सेभेन्स, आर्चरी र ह्यान्डबलका प्रतिस्पर्धा सुरु भइसकेका छन्। पेरिस ओलम्पिकमा कति खर्च हुन्छ? यो वर्षको खेल आयोजना गर्दा 9 अर्ब युरो अर्थात् 9 अर्ब 70 करोड अमेरिकी डलर खर्च हुने अनुमान छ। यसको मतलब यो ओलम्पिक्सको खर्च Tokyo, Rio de Janeiro, London र बेजिङका 4 ओलम्पिक्सको भन्दा पनि कम हुनेछ। खर्चको मुख्य स्रोत निजी कम्पनी, टिकट बिक्री र प्रसारणको अधिकार बिक्री हो। तर पनि फ्रान्सको सरकारका लेखा परीक्षकहरूले सरकारको खेलको सुरक्षाका लागि 3 अर्बदेखि 5 अर्ब युरो अर्थात् 3 अर्ब 30 करोड अमेरिकी डलरदेखि 5 अर्ब 50 करोड अमेरिकी डलरसम्म खर्च गर्ने बताएका छन्। पेरिस ओलम्पिकमा विगतका कार्यक्रमको तुलनामा कम फोहोर उत्पन्न हुने र यो प्रतियोगिता बढी वातावरण अनुकूल हुने दाबी आयोजकले गरेको छ। यही कारण ओलम्पिक्स र प्यारालिम्पिक्सका 95% स्थान कि त पहिल्यै निर्माण भएका संरचना हुन् कि अस्थायी हुन्। आयोजकहरूले सकेसम्म अत्यधिक मात्रामा पुनः प्रयोग गरिएका सामान प्रयोग गरिएको जनाएका छन्, जस्तो कि विजेताहरूले पाउने पदक बनाउन आइफल टावरको फलाम प्रयोग गरिएको छ। खेल हुने ठाउँमा पनि कार्बन उत्सर्जन सकेसम्म घटाउन खोजिएको छ। तर पनि राष्ट्रिय टोलीहरू बस्ने ओलम्पिक भिलेजमा वातानुकूलित व्यवस्था गर्न 2500वटा यन्त्र माग भएपछि त्यो योजना पूर्णत लागू भने हुन सकेन। पेरिस सहरमा महँगी कस्तो छ? खेल हुने बेलामा विदेश र फ्रान्सका अन्य ठाउँबाट 1.5 करोड मानिस पेरिस आउने अनुमान गरिएको छ। उनीहरूले यहाँ 2 अर्ब 60 करोड युरो अर्थात् 2 अर्ब 80 करोड डलर खर्च गर्ने अनुमान छ। जुलाई महिनाको सुरुतिर अनुसन्धानमूलक संस्था साइट माइन्डरले प्रकाशित गरेको एउटा रिपोर्ट अनुसार पेरिसका होटेल सञ्चालकहरूले कोठाको माग बढ्ने अनुमान गर्दै मूल्य बढाएका छन्।
उक्त प्रतिवेदन अनुसार होटलमा कोठाको मूल्य खेल हुने समयमा 2 गुणा पुग्ने ठानिएको छ। तर पनि धेरै होटलहरूले भने रुम बिक्री निकै कम भएको बताएका छन्। गत वर्षको तुलनामा अहिले होटलमा मात्र 40% बढी बुकिङ भएको छ। राजधानीमा बस र रेलको भाडा पनि यो समयमा दोब्बर भएको छ। पेरिसको लुभ्र कला सङ्ग्रहालयले पनि आफ्नो प्रवेश शुल्क झन्डै 30%ले बढाएको छ। ओलम्पिक्समा कसको पल्ला भारी? ओलम्पिकमा सहभागिता जनाउने मध्ये धेरैको ध्यान बढीभन्दा बढी पदक जित्नेमा हुनेछ भने कतिपय देश यही सहभागिता मार्फत आफ्नो भू राजनीतिक प्रभाव देखाउन चाहन्छन्। सधैँझैँ यसपटकको ओलम्पिक पनि अन्तर्राष्ट्रिय भू राजनीतिका दुई प्रतिस्पर्धी अमेरिका र चीनको टक्कर वरिपरि घुम्ने देखिन्छ। विश्वभरका खेलकुदको तथ्याङ्क विश्लेषण गर्ने संस्था नेसनल्स ग्रासनटको अनुमान अनुसार समग्रमा यसपालि अमेरिकाले सबैभन्दा बढी पदक जित्ने सम्भावना छ। समग्र पदकको प्रतिस्पर्धामा पछि परे पनि स्वर्ण पदकमा भने चीनले अमेरिकालाई उछिन्ने सम्भावना छ। विश्वका यी दुई ठूला अर्थतन्त्रसँगै अन्य केही देशहरू पनि छन् जसले पदक तालिकामा सम्मानजनक नतिजाका साथै भू राजनीतिक प्रभाव र राष्ट्रिय गौरवका लागि प्रतिस्पर्धा गर्दैछन्। कोभिड-19को महामारीका कारण एक वर्ष ढिलो गरी जापानमा भएको टोकियो ओलम्पिक 2020मा पनि अमेरिका पहिलो तथा चीन दोस्रो भएको थियो। पूर्व सोभियत सङ्घको विघटनपछिको इतिहासमा अमेरिका र चीनलाई चुनौती दिन सक्ने एउटै देश रुस थियो। रुस भू राजनीतिक कारणले लगातार दोस्रो पटक ओलम्पिकमा उपस्थित छैन। 2 वर्ष अघि रुस युक्रेन युद्ध सुरु भएपछि रुस ओलम्पिकमा मात्र नभई अरू पनि थुप्रै अन्तर्राष्ट्रिय खेलकुद गतिविधिमा अनुपस्थित रहँदै आएको छ। सोभियत सङ्घको संयुक्त टिम मिलेर सन् 1992को बार्सिलोना ओलम्पिकमा सबैभन्दा धेरै पदक जितेर पहिलो स्थान हासिल गरेको थियो। सोभियत सङ्घको विघटनसँगै अमेरिका विश्व खेलकुदको एक्लो महारथीका रूपमा अगाडि बढिरहेको छ। अब एकछिन ओलम्पिक खेल आयोजना हुने ऐतिहासिक स्थलका बारेमा पनि चर्चा गरौँ। खेल धेरै स्थानमा हुने भए पनि विशेष गरी पेरिस ओलम्पिक 5 स्थानमा केन्द्रित रहनेछ। Eiffel tower. सन् 1889मा निर्मित आइफल टावरले बीच भलिबललाई स्वागत गर्नेछ। बीच भलिबल आइफल टावरको अस्थायी रूपमा बनाइएको स्थानमा हुनेछ। टावरको अर्को ढोकामा जुडो र कुस्तीका खेल हुनेछन्। आइफल टावर विश्वकै शीर्ष पर्यटकीय आकर्षण मध्येको एक हो। यहाँ वार्षिक 70 लाख पर्यटक आउने गर्दछन्। आइफल टावर 7000 मेट्रिक टन फलामले बनाइएको छ, त्यसैले यसलाई आइरन लेडी पनि भनिन्छ। प्रत्येक पदकमा आइफल टावरको फलामको 18 ग्राम अंश हुनेछ। ग्रान्ड पाले। ग्रान्ड पाले पेरिसको ऐतिहासिक स्थल हो। यो वास्तवमा सन् 1900 को विश्व मेलाका लागि बनाइएको प्रदर्शनी हल र सङ्ग्रहालय हो। यो हल ग्लास र स्टिलबाट बनेको छ। यहाँ फेन्सिङ र तेक्वान्डोका खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। ग्रान्ड पालेको छत गोलो आकारको ग्लासले बनाइएको छ। प्रथम विश्वयुद्धका क्रममा यसलाई सैन्य अस्पताल बनाइएको थियो। पछिल्ला केही वर्षहरूमा यसले ठूला कला प्रतिष्ठानहरूको आयोजना गरेको छ। Place de la Concorde. Place de la Concorde फ्रान्सको प्रख्यात सडक साउँ जेलिजेको मुनतिर छ। यो त्यही स्थान हो जहाँ फ्रान्सेली क्रान्तिको समयमा धेरै मानिसलाई मृत्युदण्ड दिइएको थियो। Skateboarding, 3x3 basketball, BMX free style र पहिलो पटक समावेश गरिएको ब्रेक डान्स प्लास दु ला कोन्कोर्डमा खेलाइँदैछ। प्लास दु ला कोन्कोर्डको अर्थ सद्भावको ठाउँ भन्ने हुन्छ। सन् 1993मा तत्कालीन राजा लुइस र उनकी धर्मपत्नी रानी मेरी एन्टोनेटलाई गिलोटिनद्वारा मृत्युदण्ड दिइएको थियो। त्यतिबेला गह्रौँ ब्लेड अग्लो फ्रेमबाट खसालेर टाउको काटिन्थ्यो, जसलाई गिलोटिन भन्ने गरिन्छ। Palace of Versailles. Dressage, show jumping, equestrian, cross country जस्ता खेलहरू प्यालेस अफ भसाईमा हुनेछन्। प्यालेस अफ भसाई पेरिसको 19 किलोमिटर पश्चिममा रहेको शाही निवास हो। 17औं शताब्दीमा राजा लुइसले भसाईलाई फ्रान्सेली राजपरिवारको निवासमा परिणत गरेका थिए, जहाँ राजा लुइस हजारौं कर्मचारीका साथ बस्न गएका थिए। निवासमा एउटा विशाल बगैँचा अनि लामो नहर छ। कुनै समय निवासमा भव्य भोजहरूको आयोजना हुने गर्थ्यो। मार्से। ओलम्पिक्सका केही खेल राजधानी बाहिर पनि हुँदैछन्। नौकायन खेल अर्को सहर मार्सेको भूमध्य सागरमा हुँदैछ।
मार्से फ्रान्सको व्यस्त सहरमध्ये एक हो। यो सहरलाई फ्रान्सको चर्चित फुटबल टोली ओलम्पिक मार्सेको घर पनि भन्ने गरिन्छ। विश्वभरका करिब 300 नाविकले भूमध्य सागरको पानीमा प्रतिस्पर्धा गर्नेछन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।